दर्शकवृन्द, आजको मेन विषय छ नेपालमा संघीयताको चुनौती। इतिहासमा हेर्ने हो भने नाइजेरिया फुटेर टुक्रा भएको, सुडान पुनः द्वन्द्व सुरु भएको, इथोपिया गरिबी हट्न नसकेर हाल निकै गरिबीको रेखामुनि बनेको र धेरै सरकार गठन भएको मात्रै हामीले पाइएको छ संघीय प्रणालीमा। त्यस्तै नेपालमा देशको शासन प्रणाली नबनी व्यक्ति मात्र मौलाएको हामी यहाँ देखिरहेको छौँ। नेपालमा संघीयताको समीक्षा गर्ने बेला त भएको छैन, तर पनि बिहानीले दिनको सङ्केत गर्दछ भन्ने स्थिति भने सन्तोषजनक देखिँदैन। नेपालमा संघीयताबाट अपेक्षा गरिएका विशेष विशेष कुराहरू आज हामी प्रस्तुत गर्छौँ। राजनीतिक शास्त्रको विद्यार्थी, राजनीतिक शास्त्रको रिसर्चर भएको नाताले आज म तपाईँहरूलाई यो विषय केही कुराहरूमा प्रस्ट्याउन गइरहेको छु। आउनुहोस् दर्शकवृन्द, हामी विषयवस्तुतिर लागौँ। नेपालमा संघीयताबाट अपेक्षा गरिएका निम्न कुराहरू: सबै जात जाति, भाषा, धर्म, पहिचानको संरक्षण गर्ने, संविधानमा नै स्थानीय तहको सरकार, गाउँ गाउँमा सिंहदरबार पुग्ने अनुभूति, आफ्नो देशको विकास सम्बन्धी स्थानीय जनतालाई नै जिम्मा दिने, केन्द्रको कार्यभार कम भई राष्ट्र नीति निर्माणमा टेवा पुर्याउने, विभिन्न वर्ग, क्षेत्र, समुदायलाई राष्ट्रको मूल प्रवाहमा ल्याई राष्ट्रिय एकतामा कमजोर होइन बलियो बनाउन सघाउ पुर्याउने, स्थानीय आवश्यकता हित प्राथमिकताको दायरामा राख्ने, स्थानीय स्रोत साधनको अत्याधिक र अधिकतम परिचालन गरी मुलुक समृद्ध गतिमा लैजाने र अघि बढाउने हाम्रो जुन रिसर्चर छ, जुन हाम्रो संविधानमा लेखिएको छ, त्यो अनुरूप हाम्रो देश नेपालमा संघीयता प्रणालीको शासन विधि प्रणाली सुरु भएको छ। नेपालमा यो कुराहरू विश्लेषण गर्ने समयहरू भइरहेको छ। दर्शकवृन्द, यो विषयलाई हामीले मध्यनजर गर्न अति आवश्यक छ। नेपाल जस्तो ठाउँमा संघीयताको यो प्रणाली कतिको फलदायी छ, कतिको विकासमुखी छ र कतिको लाभदायक छ, हामीले यस कुरालाई मनन गर्नैपर्छ। देशमा विदेशका भूभागहरूलाई भूजडित बनाउन सकिन्छ कि? यो सम्भव छ, मात्र सकारात्मक विचार प्रदान गर्नुपर्छ देशलाई, माटोलाई, बाटोलाई। हामी नेपालीको सोच विचार कला नै मानसिकता नै पन्छिने प्रवृत्तिको भएर नै वास्तवमा हामीले संघीयतालाई चिन्न सकिरहेको छैनौँ। यस्ता अनुपादक घातक विनाशकारी प्रविधि बन्द गरिनु नै संघीयताको मेन संरक्षण हो। देश विकास, समग्र उन्नति र हित चाहने हो भने इन्फर्मेसन भन्दा बढी लिडरमा, यहाँका नागरिकहरूमा स्किलको महत्त्वपूर्ण हुन्छ। काममा र परिणाममा विश्वास गर्ने गरौँ, श्रमलाई सम्मान गर्ने गरौँ, सपना देखाउनलाई होइन, श्रम गर्नेलाई सम्मान गरौँ, विश्वास गरौँ, साथ दिउँ र यस्तो खालको लिडरसिप चुन्न सक्यो भने मात्रै हामीले देशलाई समृद्ध बनाउन सक्छौँ। नत्र भने सङ्घीय प्रणाली यहाँलाई अघि नै मैले प्रस्तुत गरेँ, बिहानीले दिउँसोको जुन गति दिन्छ भने जस्तै हाम्रो देश सङ्घीयताबाट धेरै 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 घाटामा गइसकेको छ। बेलायतले भारत छोडेर जाने बेलामा ग्रेटर नेपाल यो कारणले भएको रहेछ। मित्रहरू, सुनौलीको सन्धि 1816ले हामी हारेपछि यो इलाका इस्ट इन्डिया कम्पनीलाई छोडेर गएको छौँ भन्ने एक प्रमाण हो। बेलायतले भारत छोडेर जाने बेलामा इन्डिया इन्डिपेन्डेन्ट एक्ट भनेर साइन गरी छोडेर गएको छ। यो इतिहास साक्षी छ। धारा 1 यहाँका राजा रजौटा सबै उन्मूलन गरेर छोडेका छौँ, हामीले छोडेका थियौँ। यो पछि गएर ब्रिटिस इन्डियन भयो। यसरी हामीले आफ्नो माटोलाई, रङ्गलाई नचिनेर हामी निकै पछि परिरहेका। नमस्कार दर्शकवृन्द, सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई। सदाझै आज पनि म यहाँहरूको समक्ष अति रोचक, मननीय, शोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा व्यथा समेटेको एक उत्कृष्ट मोटिभेसन र अति सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गरी हाम्रो सदस्य बन्न छौँ। दर्शकवृन्द, नेपाली नेताहरूले नागरिकहरूलाई र नागरिक आफू पनि सचेत नभएको कारणले गर्दाखेरि निकै भ्रमको खेती गर्नमा सिपालु अथवा नेगेटिभ विचारवादीमा अग्रसर भएर अन्धविश्वासको भरमा अन्धकारमा रुमलिरहेका छौँ। यो नीतिगत रूपमा नै यस्तो भएको हामीले पाउन सक्छौँ, किनकि देश विकास चाहनेको गति यस्तो हुँदैन, किनभने सकारात्मक र नकारात्मक दुई भिन्न पाटाहरू हुन्। हामीले जियोग्राफिकल जियोपोलिटिकल साइन्सले राजनीतिक आधारशिला असर पारेको छ नै हामी मान्दछौँ, तर हाम्रो देश समुद्रले साथ नदिएर के भयो त? असर परेको छ भनेर हामीलाई थाहा छ। त्यसैले सयौं विकल्पहरू छन्, यसको पनि हामी तर्क खुबै चोटिला दिन्छौँ। हाम्रा नेताहरूले, हाम्रा विश्लेषकहरूले हामीलाई जुन कक्षा कोठादेखि लिएर विभिन्न राजनीतिक क्रियाकलापहरूमा निकै चोटिला भाषणहरू दिन्छन्, तर यो मनन गर्न जरुरी छ कि जुन ठाउँमा जुन ठाउँको रङ्ग परिवेश वातावरण अनुसार चल्न सक्नु लिडरसिप हो। हामीले तर्क मात्रै होइन, साथमा सम्भावनाका द्वारहरू पनि खोल्न कहिले पनि पछि हट्नु हुँदैन। सम्भावनाका द्वारलाई बन्द गरेर हामीले विकास नै नचाहने खालको, विकास नै अवरुद्ध बनाउने खालको मानसिकता यो ठाउँमा जन्मेको छ। यो लिडरसिपको कमजोरी र लिडरसिपलाई साथ दिने यहाँका नागरिकहरूको कमजोरीको कारणले गर्दाखेरि यो देशमा अहिले विकास ठप्प हुँदै गएको छ। किनकि यो हाम्रो मानसिकता अरूको देशसँग तुलना गर्ने र अरूको मनस्थिति, अरूको जोड, अरूको इच्छा र अरूको जुन लगावलाई चाहिँ हामीले चाहिँ व्यवस्था गर्ने भएको कारणले गर्दाखेरि यो देशमा यो स्थिति आएको हामी प्रश्न दिन सक्छौँ। यो कुरा बुझ्न निकै नितान्त जरुरी छ। नेपालमा यस्ता प्राकृतिक सम्पत्तिहरू धेरै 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 छन् हामीले प्रयोग गर्ने, तर हामी चिन्न सकिरहेका छौँ। डाँडा काँडा हिम श्रृङ्खलालाई केबल कारको व्यापक प्रयोग गरी भिन्न र विभिन्न देशहरूमा चाहिँ हामीले यसलाई मित्रवत रूपमा चाहिँ हाम्रो जमिनलाई जोडाउन सक्छौँ, देश विकास गर्न सक्छौँ। हामीले समुद्रलाई पर्खिनुपर्छ भन्ने होइन, अरू वैकल्पिक बाटोहरू रोज्न आजको नितान्त रूपमा जरुरी छ। हामीले देशको माटो अनुसार नाच्नेले भनिन्छ, एउटा नेपालीमा उखान छ मित्रहरू, नाच्नेले आँगन होइन, आफ्नो स्टेपबाट खुट्टाबाट चाहिँ उसले नाचलाई प्रस्तुत गर्छ भने जस्तै नजान्नेले मात्रै त्यो यो भयो, गीत राम्रो भएन, आँगन टेढो, यो भइदिएको हुन्थ्यो, यताउता दुनियाँ गर्ने। हामी यो प्रविधिबाट पन्छिनुपर्छ र देशलाई समृद्धिमा लानुपर्छ। अबका युवा, अबका दार्शनिक र अबका सिस्टम प्रणालीहरूबाट भिन्न रूपमा हामी जान सक्यौँ भने मात्रै देशले एउटा नयाँ रूप लिन्छ, नत्र त हामी 2007 साल पछाडिकै मान्छे भएर अहिले हामी बाँच्ने बाध्य छौँ। हामी अर्को भिडियोमा यसको सेकेन्ड पार्ट लिएर उपस्थित हुनेछौँ। यो चोटिला र यो विशेष कुराहरूलाई यहाँले पनि मनन गर्नुहोला, खोज गर्नुहोला, अनुसन्धान गर्नुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ। अहिलेलाई नमस्ते।